समस्याको हल दिन सक्छौँ कि सक्दैनौँ भन्ने तपाईँले राखेको जिज्ञासा पनि त्यही हो कि आजको सबभन्दा ठुलो समस्या भनेको ब्याङ्कमा पैसा छ, बजारमा पैसा आउँदैन, चल्दै चल्दै सबै कारोबार ठप्प भएको जस्तो अवस्था छ। यसको हल खोज्न सकिन्छ? सकिन्छ। यसको हल काङ्ग्रेसले गर्न सक्छ? सक्छ, किनकि काङ्ग्रेसले गरेर आयो। 46 सालको बेलाको तपाईँले सम्झाउनु भयो भने त्यो बेलामा जम्मा सरकारको ढुकुटीमा राजस्व कति पैसा उठ्थ्यो भने जम्मा 12 अरब रुपियाँ उठ्थ्यो। 12 अरब मात्रै उठ्थ्यो। 12 अरब मध्ये पनि 1 अरब रुपियाँ त बाँसबारी छाला जुत्ता, भ्रिकुटी कागज, हेटौडा सिमेन्ट, अहिले बेला बेलामा नेकपा एमालेको साथीले उद्योग बेच्यौँ भनेर भन्नुहुन्छ नि, त्यो उद्योगको घाटा मात्रै वर्षको 1 अरब तिर्नु पर्थ्यो। सरकारको ढुकुटीमा आएको पैसाबाट उद्योगको घाटा तिर्नु पर्थ्यो र बाँकी रहेको चाहिँ यति धेरै बाहिर विदेशी ऋण लिएको थियो, त्यो ऋणको साउ र ब्याज तिर्नु पर्थ्यो। त्यसैले स्कुल खोल्न पैसा थिएन, स्वास्थ्य चौकी खोल्न पैसा थिएन। अघि कसले आफ्नै गाउँ आफ्नै बनाउको बारेमा चौधरीजीले प्रशंसा गर्नुभयो, त्यो आफ्नै गाउँ आफ्नै बनाऊ भनेर नेकपा एमाले सरकारमा आउने बेलासम्म त सरकारको ढुकुटीमा 3 वर्षभित्र काङ्ग्रेसले यति धेरै पैसा थुपारिदिएको थियो। त्यो 3 वर्षभित्र थुपारिदिएको पैसाको कारणले गर्दाखेरि वृद्ध भत्ता बाँड्न पनि पैसा पुग्यो, आफ्नै गाउँ आफ्नै बनाऊ भनेर गाउँमा पैसा बाँड्न पनि पैसा पुग्यो। कङ्गाल भएको देशलाई 3 वर्षमा बाहर बनाइदिएको त्यो कसले गरेको? नेपाली कङ्ग्रेसले नै गरेर आयो। त्यो बेलाको नेताहरू अहिले पनि जिउँदै हुनुहुन्छ, ती नेताहरूबाट प्रशिक्षित भएर आएको हामीहरू। किन त्यो बेलामा नेपाली कङ्ग्रेसले बोल्ड डिसिजन भन्छ नि, एकदम ठुल्ठुलो निर्णयहरू गरे, कसले गाली गरे मतलब गरे। अहिले हामी भारतलाई 10,000 मेगावाट बिजुली बेच्छौँ भनेर भन्छौँ। गिरिजाप्रसाद प्रधानमन्त्री, लक्ष्मण घिमिरे मन्त्री भएको बेलामा र पछि शैलजा आचार्य मन्त्री भएको बेलामा, त्यो बेलामा डाङ्का डाङ ब्याङ्कबाट पैसा लिएर निजी क्षेत्रलाई बिजुली बनाउन दिनुपर्छ। त्यतिखेर बिजुली निजी क्षेत्रलाई बनाउन दिने भन्ने कल्पना पनि थिएन, तर बनाउन दिनुपर्छ, 20 मेगावाट 25 मेगावाटको बिजुली निजी क्षेत्रलाई बनाउन दिनुपर्छ भन्ने आँट नगरेको भए, निर्णय नगरेको भए आज 10,000 मेगावाट बिजुली बेच्छु भन्ने हिम्मत कसैको आउँदैन थियो। त्यो 3 वर्षभित्रमा जे नेपाली कङ्ग्रेसको सरकारले गरेर आयो त्यो बेलाको लागि क्रान्तिकारी भनौँ, प्रगतिशील भनेर भनौँ, त्यस्तै जोखिम उठाएर निर्णय गर्नुपर्ने बेला फेरि अहिले आएको छ। ठिक कुरा वीरेनजीले उठाउनु भएको छ कि अहिलेको हाम्रो अब यो हाम्रो आजको अवस्थामा हामी विदेशमा केटाकेटी काम गर्न पठाउँछौँ, उनीहरू जान्छन्, उनीहरूले काम गरेर खरबौँ रुपियाँ देश पठाएका छन्। त्यो पैसाबाट हामीले कृषिको लागि जुन सामान किनेर ल्याउँछौँ वर्षभरि, यति धेरै धान, मकै, गहुँ, तरकारी, फलफुल, माछा मासु सबै कुरा बाहिरबाट जुन किन्नको लागि पैसा पठाउँछौँ, यो पैसा बाहिरबाट कमाएर ल्याउने र कृषि प्रधान देश भएर कृषिकै सामान किनेर ल्याउने अवस्था रहने बेलासम्म हाम्रो हालत फेरिन्न। त्यसैले हामी कृषिको सामान बाहिरबाट किनेर ल्याउने कुरालाई बन्द गर्ने अवस्थामा कसरी पुर्याउने, यसका निम्ति के जोखिम उठाउनु पर्नेछ, के निर्णय गर्नुपर्नेछ। दोस्रो पनि तपाईँले महत्त्वपूर्ण कुरा के उठाउनु भएको छ भने कुनै कुनै देशले कुनै कुनै कालखण्डमा यस्तो निर्णय लिनुपर्छ। अब नेपालले एउटा निर्णय लिने बेला आयो। केही समयका लागि नेपालभित्र यति ठुलो जनसङ्ख्या छ, यति ठुलो बजार छ, नेपालकै उत्पादनले नेपालभित्र बजार प्राप्त गर्ने, चाहे त्यो नेपालको लत्ता कपडा होस्, चाहे त्यो नेपालको जुत्ता होस्, चाहे त्यो नेपालको औषधि होस्, चाहे त्यो नेपालको चाहिँ यहाँभित्रको अरू कृषि उपज हुन्, नेपाली उत्पादनले नै नेपालमा बजार प्राप्त गर्ने अवस्था अबको कम्तीमा अर्को 8-10 वर्ष नेपालले लगातार यो स्थिति बनाउनु पर्नेछ। र यो गर्दै गर्दा वैदेशिक लगानीका नाममा जुन केही गल्ती कमजोरीहरू भएका छन्, केही कुराहरू हामीले सिक्नुपर्नेछ। उहाँले केही उदाहरण दिएर भन्नुभएको छ, यी विषयहरूका बारेमा पनि हामीले सच्याएर केही जोखिमपूर्ण निर्णयहरू गर्नुपर्ने अवस्था छ। र यो सँगै पूर्वाधारको बारेमा पनि ठिक हो, आज बिहानको कार्यक्रममा मैले भने, म यो फेरि कुनै एकजनालाई मात्र दोष दिन्नँ। देशभरि जुन जुन ठाउँमा गयो भने पनि, चाहे ठुलो ठेकेदार होस्, चाहे सानो ठेकेदार होस्, प्रदेशले गराओस्, गाउँले गराओस्, केन्द्रले गराओस्, कुनै पनि पूर्वाधार नेपालमा समयमा सम्पन्न हुँदैन। यो कुनै एकजना मात्र दोष दिएर हुँदैन। पूर्वाधार बनाउने हाम्रो तरिकामै हाम्रो समस्या छ। उपाय छ। मैले आफैले बोकेर हिँडेको एउटा कानुनको एउटा पृष्ठ छ, अब त्यसलाई पार्टीको निर्णय बनाउनु पर्नेछ कि त्यसले के भन्छ भने, आज तपाईँले के कुरा उठाउनु भएको छ, बुटोल नारायणगढ सडकलाई हामीले ठेक्का लगाउँदै गर्दा सुरुमै कहाँबाट ठेक्का लगाउँछौँ भने सबैभन्दा कम पैसामा कसले बनाउँछ त्यसलाई दिन्छौँ। हामीसँग एउटा कानुन छ, त्यो कानुनले के भन्छ, सबैभन्दा कम पैसामा होइन, सबैभन्दा छिटो कसले बनाउँछ त्यसलाई दिने भन्ने कानुनी व्यवस्था पनि छ, जुन कानुन हामीले प्रयोग गरेका छैनौँ। तर छिटो बनाउँदै गर्दा हिसाब केमा गरिन्छ भने ढिलो बनायो, प्रत्येक दिन सडक ढिलो बन्दै गर्दा यो ठिक कुरा उठाउनु भएको छ, कति पेट्रोलियम पदार्थको क्षति भएको छ, कति उद्योग धन्दाको क्षति भएको छ, त्यसको हिसाब निकाल्यो भने अब यो सस्तो बनाएको पनि अर्थ छैन, 10 गुणा महँगो बनिसक्यो। यसरी हिसाब किताब गरेर हाम्रो पूर्वाधार बनाउनु पर्छ भन्ने जुन कानुनी व्यवस्थाहरू छ, तर त्यो गर्ने आँट कसैले पनि गरेन। त्यो आँट अब कसले गर्नुपर्ने छ यस्ता विषयहरूमा नेपाली कङ्ग्रेस पार्टीले नै यी विषयहरूका सन्दर्भमा केही कुराहरूमा आँट गरेर जानुपर्नेछ। अब यो कुरा गर्नको लागि अब हामी वैशाखको मसान्त अहिले हामीले समय भनेका छौँ। यद्यपि अब यो चुनावको कारणले गर्दा केही प्रभावित होला कि भन्ने छ, होइन भने वैशाखको मसान्तमा हामीले सुवर्ण शमशेर आर्थिक सम्मेलन गर्ने एउटा ठुलो आर्थिक सम्मेलन, जुन आर्थिक सम्मेलनमा अघि यहाँ हाम्रो प्रदेश सभाका सांसदजीले तपाईँले उठाउनु भएको लगायतका जुन विषयहरू छन् कि नेपालको अहिलेको आर्थिक सङ्कटबाट जहाँ ब्याङ्कमा पैसा थुप्रिएको छ, उद्योग धन्दा गर्ने मान्छे टाट पल्टेको छ, उद्योग धन्दा गर्नु व्यवसाय गर्नु भनेको टाट पल्टिनु हो। बरु घरमा सुतेर बस्यो भनेदेखि बरु ब्याङ्कमा पैसा लगेर राख्यो भनेदेखि दुई पैसा चाहिँ ब्याज बढ्न सक्छ भन्ने अवस्थाबाट मानिसहरूलाई पैसा चलाउने कसरी बनाउने, बजारमा मागको अवस्था कसरी बढाउने भन्ने विषयको सन्दर्भमा केही जोखिमपूर्ण निर्णयहरू गरेर भए पनि अहिलेको देशलाई निकास दिनुपर्छ भनिकन यसका बारेमा नेपाली कङ्ग्रेस पार्टीले एउटा सम्मेलनै गरेर हामी यसका बारेमा केही कुराहरूको बारेमा छलफल गरेर त्यसपछि पार्टीको विभिन्न तहमा राखेर यसरी जाउँ भनेर तयारी गरिरहेका छौँ। यी खालि म तपाईँहरूलाई के कुरामा मात्रै मैले आश्वस्त दिलाउन पार्न चाहन्छु यतिखेर भनेदेखि यो बेलामा अब जे गरिरहेका छौँ त्यो गरेर मात्र पार लाग्दैन। देश अप्ठ्यारो अवस्थामा छ, अप्ठ्यारो अवस्थामा छ भनेर मात्र काङ्ग्रेसले पार लाग्दैन। हामी सरकारमा भए पनि नभए पनि हामी सबभन्दा नेपालको ठुलो शक्ति हो, हामी यसको आधार हो।